को हो?
के गरेको?
हान मलाई, हान, अझै हान।
के गरेको? मलाई नाटक गरेको? मलाई नाटक गरेको?
सो हेलो गाइज, के के the Goldie man र सिलुको लास्ट डेट आइसकेको छ। लास्ट डेट भनेर चाहिँ मलाई लास्टै दुःख लागिरहेछ होइन, अब लास्ट डेट चाहिँ नहोस् होइन, तर as per the blinded team यहाँनिर टाइटलमै लास्ट एपिसोड लेख्नु भएको छ। सो हेरौँ अब अन्तिम एपिसोड रे, ला बिदा हुने भयो कि क्या हो सिलु र के के। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
अति भयो मलाई।
ए के हुँदैछ? के के त डोरी बाँध्दैछ त झुन्डिनलाई। माकसम आत्महत्या गरिदिन्छ कि क्या हो? किन?
अब म यहाँभन्दा म सहन सक्दिनँ। अब म त्यो दिनमा यस्तो तनावमा थिएँ नि, म आफैलाई थाहा थिएन कि म के गर्न गइरहेको छु भन्ने कुरा।
किन?
तर यति कुरा चाहिँ थाहा थियो कि सिलुको लाइफमा चाहिँ 12 हेक्टरको भूकम्प आउनेवाला थियो, केही न केही तहल्का मच्चिनेवाला थियो, यति कुरा चाहिँ मलाई थाहा थियो।
आम्मामामा, केही काम नपाएर उसले अब सिलुलाई सरप्राइज दिने सोचेछ। सिलुलाई के गरेर सरप्राइज दिने सोचेछ भने मरेर। ए भगवान्, मरेपछि त्यो सरप्राइज भएको अनुहार चाहिँ कसले हेर्छ? आत्महत्या गर्नु is not a good choice. बाँचेर पो अघि बढ्ने, बाँचेर पो केही गरेर देखाउने त यार के केजी, मरेर त के गरेर देखाउनु छ र? No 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 no, I don't agree with this decision.
Call गरेर हेर्छु त्यही पनि एकपटक यार।
मर्नुभन्दा अगाडि एक लट फोन गरेर मर्दिउँ न, म मर्दैछु है भनेर सुनाएर भन्ने टाइपको कन्सेप्ट रहेछ केकेजीको। ओके, सिलुलाई फोन गरिरहेछ पछाडि डोरी झुन्डाएर। उठाउँदिनन् कि क्या हो सिलु दिदीले? उठाउनु न यार सिलु दिदी, के के उहाँ पुरै मर्न लागिसक्यो, तपाईँको लागि ज्यान दिन लागिसक्यो यार, प्लिज।
फोन त उठाऊ यार,
ल उठ्दैन त, please pick up the call, last call हो, मर्छन् यसपछि त के के दाजु।
कमान कमान, रिसिभ यार, रिसिभ my call.
अँ भने यार प्लिज। लौ फोन उठ्ला जस्तो छैन के के दाजु। यो फोन उठुन्जेलसम्म त तपाईँ बरु पछाडि गएर झुन्डिसक्नुहुन्थ्यो, यतिखेरसम्म काम तमाम भइसक्थ्यो, सरप्राइज पनि हुँदैन थियो सिलु दिदी त। फोन त उठाउँदै रहेछन्, यति ढिलो उठाउँदै रहेछन्, अनि तपाईँ चाहिँ त्यो फोन नउठाउने केटीको लागि मर्न लाग्यो? यसो नगर है केटाकेटी हो, अरूहरू पनि भनिदिएको छु, केटाकेटीको लागि नमर यार, अर्को भेटिहाल्छ नि। संसारमा केटाकेटीको कमी छ र? यहाँ सबै केटी सिङ्गल छन् भने मात्रै मिङ्गल हुन्, भित्रभित्रै सिङ्गल हुन्छन्, पटाउन सक्नेको मात्रै क्षमता चाहियो। यसरी नमरिहाल केटीको लागि, ज्यान नपालिहाल के के दाजुले जस्तो गलत उदाहरण बन्न सक्छन् समाजको लागि के के दाजु। फोन लाग्दैछ, अझै उठेको छैन, यो घन्टी उठ्दैन, थाहा पाइसके उठ्दैन।
रिसिभ नै नगर्ने हो क्या हो?
उठेन। अनि कसलाई सरप्राइज दिने त बिचरा, त्यत्रोचोटि गराएर रहेछ क्या हेर्नु है।
रिसिभ नै नगर्ने हो क्या हो?
भिडियो च्याट ए गरे 17 सेकेन्ड बोलेर रहेछ योभन्दा अगाडि, अनि त्यसपछि फोनै उठाएको रहन्छ बिचरा। बिचरा हेर्नुहोस् न, मलाई त के के को माया लाग्यो बिचरा, के केले मात्रै फोन गर्दो रहेछ, के केले मात्रै मेसेज गर्दो रहेछ। सिलु दिदीले त मेसेज हेरेर पनि रिप्लाई गर्दिरहेनछिन्। हेर के के दाजुको अपरम्पार माया। अनि सिलु दिदी चाहिँ बिचरा के के तडपाउन ट्यालेन्ट के। हेर्नु न, सबै के केले मात्रै फोन गरेको छ, के केले मात्रै मेसेज गरेको छ, सिलु दिदी त सिन बट नो रिप्लाई। ओहो हो, माया लाग्यो मलाई के के को। अब फेरि कल गर्दैछन्, दोस्रो प्रयास। योपालि चाहिँ फोन उठोस् भन्ने मेरो पनि चाहना हो। उठ्यो उठ्यो, घुरेर हेर्दैछिन् किन?
सिलु, के छ हालखबर?
ला नेटवर्क स्लो भयो के?
हेलो,
वर्ल्डलिङ्कको इन्टरनेट हो क्या हो?
त मिस्टर के के गोल न।
मिस्टर के के बोल्न भन्दैछ
के छ तिम्रो हालखबर सिलु?
बिचरा, डोरी झुन्डाएर बसेको छ सरप्राइज दिनलाई।
ए,
यार मरेर कसले सरप्राइज दिन्छ क्या? मर्ने पनि सरप्राइज हुन्छ। यो कहाँ जाँदैछ हाम्रो जेनेरेसन होइन, सरी, हामीभन्दा त 5-10 स्टेप अघिल्लो जेनेरेसनको हाल यस्तो छ, अनि नयाँ जेनेरेसनको हाल के होला?
मेरो त पुरा दामी छ यार। अब भन के हो, आज त पश्चिमबाटै घाम झुल्के जस्तो छ, के कामले फोन गरेको भन?
म थाकिसकेँ सिलु, मलाई अब पुगिसक्यो भने।
जहिले गर्दो रहेछ नि के के दाजुले।
पुग्यो
पुगिसक्यो के मलाई, म एकदमै थाकिसकेँ।
के अरे?
अनि मर्न जाँदैछु। ए भगवान भगवान,
टेल मी डिरेक्टली यार, I don't understand के भन्न खोजेको।
यो ब्लाइन्ड डेटमा मैले तिमीलाई होइन यति यति फकाउने कोसिस गरेँ, तिमीले मान्दै मानिनौ के, मेरो मनको कुरै बुझिनौ तिमीले।
अन्त यार मान्नु पर्यो नि।
अब मलाई पुगिसक्यो, अब मलाई पुगिसक्यो यार, म थाकिसकेँ के अब।
अनि सुनको सिक्री घाँटीमा झुन्डारै मर्ने के केजी बिचरा, एटलिस्ट सिक्री त खोलेर झुन्ड्या भए हुन्थ्यो, सिक्री चुट्यो भने के गर्ने, सुनको सिक्री पो हो त।
यता सुन है, मेरो कुरा कस्तो टाइपको कुरा हो, मैले के कुरा बुझिनँ, मैले बुझिनँ कि तिमीले मलाई बुझाउन सकेनौ कि होइन?
सकेनौ कि?
अलिकति तिम्रो अलिक दोष दिने बानी छ हेर, तिमीलाई मैले अहिलेदेखि चिने होइन, होइन?
ला
तिमीले जतिखेर पनि अब मैले नबुझ्ने होइन, तिमीले चाहिँ बुझेको बुझे गर्ने। अनि के भयो ल भन ल, के गरेँ मैले ल भन त, मैले के बुझिनँ ल भन।
त्यस्तो होइन सिलु, त्यस्तो होइन। सबैजना जोडी भएर गइसक्यो के, सबैजना आफ्नो पार्टनर चुज गरेर बिहेको लागि अगाडि बढिसके हेर सिलु।
यिनीहरू मात्रै नबढायो नि त अघि।
मेरो के भयो त खै? ब्लाइन्ड डेटमा उल्टै मेरो बेइज्जत भयो हेर न। न त तिमीले मलाई, न त तिमीले मेरो मनको कुरा बुझ्यौ।
Okay, so you want to say, you mean to say तिम्रो ब्लाइन्ड डेटमा बेइज्जत भयो, त्यो बेइज्जत सिलुले गरायो होइन, कट्टु धुन लायो,
त्यही त हो नि। अनि टोइलेटमा लगेर सिलुको कटो धुन लायो। अब साइलो दाइले फोन गरेर के के दाजुलाई सोध्या सोधेछ, किन धोइस्, तँलाई के को कमी गरिदिएको थिएँ र मैले, हँ हर चिज पुर्याइदिएको थिएँ त, किन धुनु पर्यो अर्काको लुगा भनेर साइलो दाइले फोन गरे होला नि त नि भाइ दुबईबाट।
ब्रा धुन लगायो, खाना पकाउन लगायो होइन, तिम्रो बेइज्जत मैले गरायो हो।
हो त।
त्यस्तो होइन सिलु, म तिमीलाई कति फकाउने कोसिस गरेँ हेर न।
म चाहिँ रेडी भएर बाहिर जान लागिरहेको थिएँ होइन, त्यत्तिकैमा गोल्डीको फोन आयो। अनि म सकिनँ, अब म सकिनँ भन्न थाल्यो। होइन के गर्नु पर्यो र मैले?
अनि कसरी सक्छ त नि, धेरै नै हेप्नु भयो नि त।
सिलु को हो त यार, होइन? सिलुसँग के कम्प्याटिबल राउन्डमा 2-3 दिन मसँग बसेको थियो, मलाई सर्भ गरेको थियो होइन। मान्छे त पागल पुरा फुस्केछ के जस्तो लाग्यो मलाई।
पागल भएको होइन, पागल बनाइएको हो बाई you.
मैले जति पनि काम गरेँ नि, तिम्रो हरेक काम गर्दाखेरि मलाई आनन्द आइरहेको थियो कि, मलाई लागिरहेको थियो तिमीले कमसेकम मेरो भावनालाई बुझ्छौ, मैले तिमीलाई कति माया गर्दो रहेछु त्यो
यस,
आनन्द आयो कि?
कुरालाई बुझ्छौ जस्तो लागिरहेको थियो।
ओके ओके ओके, तर okay, let me tell you one thing.
अनि अर्को कुरा तिमीले
त्यत्रो आनन्द आएको मान्छेले त्यत्रो अरू कन्टेस्टेन्ट्सको अगाडि किन मेरो त्यत्रो बेइज्जत गरेको? त्यत्रो पहिलाको एपिसोडमा ओके म तिमीले जे भन्छु त्यही, जे भन्छौ त्यही मान्छु भने पछाडि अरूको अगाडि यसले त फेरि सिलेले खाना पकाउँछ, यो सिले गनाउने सिले भनेर किन भनेको ल भन त?
त्यो चाहिँ भनेको थियो है, तर भनेको थियो
त्यो मैले तिमीलाई जिस्काइरहेको थिएँ सिलु,
त्यसकै बदला पोखेको। ल हेर्नुहोस् के केजी अनि सबै केटाहरू जी, केटीले सानो सानो कुरा याद गरेर पछि छुरा प्रहार गर्छे, अहिले चाहिँ ल ल ठिकै छ भन्छ, अनि पछि त भित्र भित्रै छुरा प्रहार। ओहो हो हो, सिलु आन्टीले त बदला पो लिएको रहेछ, ए मेरो लागि त खाना यही सिलेले पकाउँछ भनेको थियो नि त, त्यसको बदला यत्रो धेरै हेर्नुहोस् त रातो कट्टु पिजाउने गरी धुन लाग्यो। ओ my God,
अब पार्टनरमा त्यति कुरा पनि हुँदैन र। खै त तिमीले कुरा बुझेको खै त भएन भनेर अस्ति डिरेक्टर सरको अगाडि पनि त्यत्रो प्रिटेन्ड गर्यौ हो कि नै?
खै त
तिमीले त प्रिटेन्ड गर्यौ होला, तर मैले मनदेखि नै भनेको थिएँ कि, मैले प्रिटेन्ड गरेको थिइनँ हेर।
बिचरा
म भने नि सिलु, म तिमीलाई माया गर्छु के, थाहा छैन कुन बेला कसरी माया बस्यो होइन, म तिमीलाई एकदम माया गर्छु, तर तिमीले मेरो मनको कुरा बुझिनौ।
मन पराउँछु भनेको थियो है बिचराले।
फेरि कट्टु धुन मन लाग्यो तिमीलाई? फेरि कट्टु धुन मन लाग्यो हो?
ओ हो ला
म मजाकको मोडमा छैन सिलु, हेर म
कसरी होच्याएर भनेको बिचरा, कसम के के को माया लाग्ने म मात्रै हो भने तपाईँहरूलाई लाग्दैन? लाग्छ कि लाग्दैन एकचोटि कमेन्टमा भनिदिनु त। म त मलाई मात्रै लागे जस्तो लाग्छ घरिघरि त, तपाईँहरूलाई लाग्छ लाग्दैन?
सिरियसली नै भनिरहेको छु। अब मलाई पुगिसक्यो सिलु, अब
बिचरा
चिप्स भइरहेको छु भन त।
तिमीले पनि मेरो मनको कुरा बुझिनौ, बुझ्यौ नि? अब तिमी बिना म यो संसारमा बाँचेर म के गरौँ?
ला
ओहो my God, oh my
यो चाहिँ बाँच्नै नसक्ने भइसकेछ त नि के के दाजु त सिलु दिदीको माया प्रेममा। यो सिलु दिदी पनि सोझो साझो केटाहरू फसाउने अनि त्यसपछि माया नगर्ने, माया ब्याक नै नदिने।
God, you are the one यार।
मैले यो
ओ my, तिमी बिना म बाँचेर के गरौँ? तिमी यो संसारको एउटा केटा हो, जसले मलाई त्यस्तो भनिरहेछ। तर तिम्रो नाटक मेरो अगाडि धेरै नदेखाउ त, रिस उठेर आउँछ क्या।
मैले नाटक गरिरहेको छैन सिलु, भने नि मैले यो ब्लाइन्ड डेट मात्रै होइन, म यो संसार नै छोड्ने अवस्थामा पुगिसकेँ र म छोड्न गइरहेको छु हेर।
नाटक गरेको छैन क्या। यस,
अनि त्यसपछि मैले सिलुलाई फोन गरेँ। मैले सिलुलाई फोन गरेपछि चाहिँ मलाई के फिल भयो भने नि,
के फिल भयो?
सिलुलाई चाहिँ म प्रति कुनै पनि फिलिङ्स नै रहेनछ, उसले मलाई अलिकति पनि माया गरिदिइरहेनछ भन्ने चाहिँ मलाई त्यति बेला फिल भयो।
त्यही त। यस,
I was completely broken. तर म चाहिँ यति मात्रै चाहन्थेँ कि मबाट कुनै किसिमको गलत चाहिँ नहोस्, नराम्रो काम चाहिँ नहोस् भन्ने चाहिँ मलाई त्यो चाहिँ फिल भइरहेको थियो।
अनि मर्नु पनि त नराम्रो काम हो नि।
म त्यति मात्रै चाहन्थेँ। तिमीलाई विश्वास लाग्दैन भने हेर, ए
यसले झुन्डिन लागेको डोरी देखाइदिन्छ, ऊ देखाइदियो,
के हो त्यो? Oh
म अब बाँच्दिनँ क्या, अब म अब संसार छोडेर जान्छु हेर।
अभि साँच्चीकै देखाइदियो।
man, oh my God, what are you saying?
तिमीले त
Are you kidding me? तिमी त मलाई अहिले आएर
त्यही भने मलाई पनि त्यस्तै लाग्न थाल्यो।
साइको लाग्यो मिस्टर के के। ओ my God, तिमी त मैले जस्तो सोच्थेँ नि तिमीलाई त म त डेन्जर मान्छे सोच्थेँ, तिमीसँग त म बिजनेस गरेको मान्छे हो होइन?
त्यही भने मलाई नि स्ट्रङ लाग्थ्यो क्या यो मान्छे, पुरै हिम्मतिलो थियो, सबै केटीहरूलाई होच्यार है म भने म हो, तिमीहरू भनेको चायमा पानी कम वाला कुरा गर्थ्यो। अहिले त केटीको लागि मर्नलाई डोरी, नाइलनको डोरी किनेर लिएर आएछ बजारबाट।
You are an हुन्छ नि इन्टेलिजेन्ट पर्सन होइन?
म त्यही भने
अब हुन्छ, तिमी त मलाई त कस्तो एडुकेटेड लाग्थ्यो, के भएको तिमी? ओ my God, तिमीलाई डिप्रेसन भएछ क्या हो?
के पारा हो यार केकेजी,
साइको भयो क्या तिमी?
म पागलै भइसकेँ सिलु, तिमीले मेरो मनको कुरा बुझिनौ, म मेरो मायालाई बुझिनौ सिलु होइन।
not good, not good.
म अब यो संसारमा बाँचेर के गरौँ?
ला
It's unbelievable, man. It's unbelievable.
म अब यो संसार छोडेर जान चाहन्छु क्या।
Oh my God.
no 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 no,
तिम्रो लागि पनि राम्रो, मेरो लागि पनि राम्रो।
Listen.
तिमीले त मलाई कहिल्यै बुझ्ने नै भएनौ।
Oh my God. के भएको यार तिमी?
हेर त हाम्रै अगाडि कति कन्टेस्टेन्ट, हेर त दुईवटा कन्टेस्टेन्ट जोडी भएर गए, तिनीहरू बिहे गर्न पुगिसके क्या।
सुन, मलाई
ला
खै त तिमीले मलाई बुझेको?
सुन, तिमीले मलाई ब्ल्याकमेल नगर, थाहा छ मलाई। हेर, यस्तो छ नि त, तिमी मेरो कुरा बुझ पहिला है। मैले तिमीलाई माया नगर्नु भने के माया गरौँ त, के गरौँ भन न। तिमीले मैले भने जस्तो गरेकै छैनौ होइन? मेरो
मैले गरेँ त
गरेछ त भने जस्तो गरेछ त। तपाईँले खाना पका भन्नुभयो, उसले खाना पकाएर लिएर आइदियो। तपाईँले रातो कट्टु भन्नु धोएर फिजाउने गरी धोएर ल्याइदियो। त्योभन्दा अरू के गर्नु पर्यो एउटा मायामा? गरिरहेछ त हर चिज उसले।
सिलु,
अगाडि मलाई डाउन गरेकै छु। म त क्विन हो, म त queen. I am searching for the king.
Queen त हो, हामीले थाहा पाइसक्यौँ।
अनि तिमीमा you should have हुन्छ नि यो किङ फिचर्स है।
किङ बनाउनुहोस् न त उहाँलाई।
मैले भेटिनँ के म भेटिनँ, म के गरौँ, म मेरो लाइफ यत्तिकै स्पोइल गर्न सक्दिनँ नि म त। मेरो त एकदम dreams छ ठुलो ठुलो।
Oh my God,
I am हुन्छ नि अब हाइली एम्बिसियस वुमेन है। तिमीले यो कुरा बुझ है। फेरि तिमीसँग तिम्रो यी झुट्टा माया जालमा मलाई पार्न नखोज है तिमीले।
oh my God,
मर्न लागेको मान्छे झुट बोल्दैन सिलु। हेर होइन, मैले तिमीलाई धेरै नै माया गर्छु क्या, म तिमीलाई धेरै माया गर्छु, तिमीले मेरो मायालाई बुझिनौ।
सुन सुन,
हेर, मेरो मायालाई बुझिनौ के
बुझ्नु पर्यो,
ए मैले तिम्रो
तिमीले? म भित्र कति गुण छ भन्ने कुरा नै तिमीले हेरिनौ
बुझ्नु पर्यो, हेर्नु पर्यो सिलु दिदी।
भन्यो त।
सुन न, what you want from me?
म डिजर्भिङ छैन भनिसकेपछि म बाँचेर के गरौँ?
What you want from me? Okay, what you want from me?
अब म केही चाहन्न सिलु, अब म यो संसार छोडेर जान चाहन्छु। तिमीले त मलाई अप्नाइनौ हेर होइन, म अब यो संसार छोडेर जान चाहन्छु। अब तिमी ठिक छ, अब मलाई
ठिकै छ, सुन, ब्लाइन्डेड सुन,
नमर न यार।
मेरो अन्तिम
तिमीले त्यसो भए सुन सुन, you are taking bad decision, you are taking a bad decision. Listen है, तिमी गुड डिसिजनतिर छैनौ है, तिमी नेगेटिभ वेतिर अलिकति तानिरहेको छौ है।
अनि कुराहरू पनि एकदम अलि एबनर्मल्ली कुरा गर्न थाल्यो होइन। अनि मलाई चाहिँ कस्तो अर्कै टाइपको फिल आयो कि के भएछ र होइन। ए भगवान्, सिलु पो हो त, मर्छन् तिमी जस्ता मान्छे त मिस्टर गोल्डी, कति आए कति गए, तिमी त बल्ल पागल भयो होइन।
यस
तिमीभन्दा 6-7 वर्ष पहिल्यैदेखि नै तिमी जस्ता पागल मान्छेहरू मेरो लागि पागल मान्छेहरू बागमतीबाट हाम फाल्छु भन्ने आइरहेका थिए, तिमी त बल्ल तिम्रो पालो बल्ल आइरहेको छ।
यस,
थाहा छैन मलाई यो गुड डिसिजन हो कि राइट डिसिजन हो, तर मेरो लागि अहिले यही नै सही डिसिजन हेर। म अब
एकैछिन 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 है, प्लिज, सरी फर, सुन्नु न, ल एकैछिनमा एक मिनटमा आइहालेँ।
ला ल, यस्तो सिरियस कुरा भइरहेछ, के के बिचरा मर्नु र बाँच्नु कन्डिसनमा छ, डोरी लिएर रेडी पोजिसनमा छ झुन्डिनलाई।
सुन न, मलाई यहाँ दिदीले फोन गरिरहेको छ क्या यहाँ तलबाट।
सिलु दिदीलाई मतलब छैन, एकछिन है एकछिन म बिजी छु भनेर फोन काट्न थालिन्। ओ हो हो हो,
हेर सिलु, त्यही हो मेरो अन्तिम इच्छा भनेको तिमी आऊ, मेरो अन्तिम यो शरीरलाई हेर्न आऊ, हेर मेरो लासलाई हेर्न आऊ, त्यही
म तिमीलाई के अरे आमाले फोन गर्नु एकछिन, आमाले फोन गर्नुभएको छ अरे कि घरबाट म आइहाल्यो, मलाई 2 मिनट सुन, तिमीले र मैले
ला ओहो
नै हो मेरो इच्छा भनेकै, त्यही नै हो।
ल ल ल सुन, तिमीले र मैले पिस, एकदम पिससँग डिप कन्भर्सेसन गर्छु।
म अब यहाँ बाँच्न चाहन्न, तिमी बिनाको संसारै छैन,
ओहो हो, प्लिज यार नमर यार केकेजी।
तिमी बिनाको संसार म देख्न सक्दिनँ।
यता सुन,
हेर
सुन्दैन मेरो कुरा सुन्छौ कि सुन्दैनौ?
ल
Listen to me first.
कुरा सुनेर मात्रै मर्नु केकेजी।
मलाई तलबाट इमर्जेन्सी फोन आएछ अरे आमाको है। मैले के एक मिनटमा तिमीलाई म राइट ब्याक, तिमीलाई मैले के अरे फेरि तिमीसँग एकदम डिप कन्भर्सेसन गर्छु। तिमी कहाँ बस्छौ रे?
म त्यही पहिलाकै ठाउँमा बस्छु, पहिला जहाँ बस्थेँ त्यही नै छु, त्यही नै आऊ, भेट्न आऊ होइन।
ए
अब यही हो तिम्रो।
आमामामा भेट्न बोलायो।
ल
मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्टक भेट्न आऊ प्लिज सिलु भन्दैछन् केके दाजुले है। केके दाजुको बोली हो। ओ हो हो बिचरा।
ठिक छ, म तिमीलाई 1 मिनट टाइम दिन्छु, 1 मिनट पछाडि फोनमा कुरा गर होइन, म फेरि कल गर्छु तिमीलाई।
यस्तो गर न, मलाई यहाँ तल फोन गरेको गरे हुनुहुन्छ अरे ममुले, मलाई एकछिन इमर्जेन्सी नै छ अरे कि, मलाई बिहानदेखि फोन गर्नुभएको थियो, मलाई अहिले पनि भर्खरै बाहिर गएर आएको, मेरो एकैछिन बाहिर जाने काम पनि छ, तर म बाहिर जानुभन्दा अगाडि म तिमीसँग एकैछिन डिप कन्भर्सेसन गर्न चाहन्छु, त्यसको लागि तिमीले मलाई 1 मिनट टाइम देऊ है त, दिन्छौ?
ला यस्तो नगर्नुहोस् न सिलु दिदी, केके दाजु मर्न लाग्छन्, प्लिज बचाउन घरै गइदिनुहोस् बरु प्लिज।
ल
मायाको खाँचो छ केके दाजुलाई।
ठिक छ, तिमीसँग 1 मिनट मात्रै टाइम
पहिलाको कुरो बिर्सेर अघि बढ्नुहोस् न यार, कति भन्नु एउटै कुरा।
छ, त्यस पछाडि म थिएँ भन्ने पनि तिमीले चाहिँ
ल ल ल ल, वेट गर है, मेरो भिडियो कलको वेट गर है, मेरो भिडियो कलको वेट गर, I will be right back.
एकछिन नमर्नुहोस् केकेजी, गर्छिन् रे कल।
Okay, ल मैले काटेँ ल अहिले, बाई बाई बाई, राखिराख है त,
ल ल ल म एक मिनट मात्रै टाइम छ तिमीसँग, मसँग पनि 1 मिनट मात्रै टाइम छ।
आमा धम्क्याएको उसले इमोसनल अत्याचार।
अब
ल ल ल।
ओ my God, अब एक मिनट के गरेर बस्छ त्यो, मर्न त मर्दैन नि।
मैले उसलाई कन्भिन्स गर्ने कोसिस गरिरहेको थिएँ, तर सिलुले चाहिँ मेरो एउटा पनि कुरा सुनिरहेको थिएन। यतिकैमा चाहिँ बिचमा खोइ कसले बोलायो भनेर चाहिँ सिलुले 1 मिनटपछि म तिमीसँग कुरा गर्छु भनेर फोन काटी।
यस
म चाहिँ कुरेको कुरे भएँ, कुनै रेस्पोन्सै आएन।
ला
अनि त्यसपछि मलाई चाहिँ यो फिल भयो कि सिलुले चाहिँ मलाई मायै गर्दिन, यहाँसम्म कि यो संसारमा मलाई माया गर्ने भनेको कोही पनि रहेनछ क्या।
त्यही त, हेर्नुहोस् त, मर्न लागेको केटालाई एक मिनटमा फोन गर्छु भनेर दिनभरि गरिनन् रे सिलु दिदीले। दिदी यो के हो तपाईँ? के के दाजु मऱ्यो भने त तपाईँलाई लाग्छ त केस। केटालाई मायाजालमा फसाएर छोडिदिने हुन्छ, त्यस्तो गर्न पाइन्छ। अरू केटीहरू तिमीहरूले नि त्यस्तो गर्दैछौ भने केटालाई नतडपाओ, सबै केटाको आँसु लाग्छ। म जस्तो सोझो केटाहरूलाई नि माया गर न।
तर मेरो साइलो दाई मात्रै रहेछन् कि मलाई माया गर्ने भनेको, जे भए पनि मेरो साइलो दाई भनेको मेरो साइलो दाई नै हो।
एक्ज्याक्टली हो।
न त फोन लाग्छ न फोन गर्छ यार,
अनि त्यत्रो झुन्डिनलाई डोरी झुन्डाको त मतलबै भएन नि। यत्रो इग्नोरेन्स खाएर फोन पनि नआएर अघि मर्न रेडी भए मान्छे अझै मर्दैन। हुन त मर्नु हुँदैन है केकेजी, तर सिलुलाई थर्काउन मात्रै मर्नको नाटक गरे जस्तो लाग्यो है मलाई चाहिँ। सिलुले अब मर्छु नै भनिसकेपछि चाहिँ मलाई अलिअलि भाउ दिन्छ होला भनेर ओहो हो नखरावाला केटा रहेछन् केकेजी पनि। ल हेरौँ है,
झुन्ड्यौँ क्या अब,
बेला बेला जङ्गिन्छ पनि झुन्डिनलाई।
को आयो फेरि,
के हो सिलु घरमै आउँछिन् जस्तो छ।
मर्न पनि सुखसँग नदिने भयो। को हो?
ओए यस
के गरेको?
हान मलाई, हान, अझै हान,
ए ओए झ्याप ओए डेन्जर हान्दिरा मा कसम यहाँ हेर्नु है,
के गरेको? मलाई नाटक गरेको? मलाई नाटक गरेको? मलाई नाटक गरेको?
हान मलाई, हान, अझै हान,
हेर्नुहोस् है,
के गरेको? मलाई नाटक गरेको? मलाई नाटक गरेको? मलाई नाटक गरेको?
बुई मार्चिन् कि क्या हो
हान मलाई, मलाई हानेर मार।
साइको भएको छौ क्या तिमी? साइको भएको छौ क्या हो? साइको भएको हो?
म पागल भएछु सिलु, म पागल भएछु कि,
पागल नाटकै।
बिचरा।
मलाई त अलिअलि तिम्रो दिमाग थियो जस्तो लाग्थ्यो यार, के भएको तिमी?
मलाई त त्यो चर्कन हेर्न मन लाग्यो, चर्कन हेर्नुहोस् न ढोकाबाट निस्केपछि होइन है।
मलाई नाटक गरेको
ओ किन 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 ओहो हो, कसममा कसम धेरै नै माया लाग्यो यार केकेजीको।
हो?
म पागल भएछु सिलु, म पागल भएछु कि।
पागल नाटकै। मलाई त अलिअलि तिम्रो दिमाग थियो जस्तो लाग्थ्यो यार, के भएको तिमी? नाटकै गरेर नाटकै कुरा
त्यस्तरी चाहिँ नचड्काउनु पर्ने के
न त मेरो दिमाग
के हो?
तपाईँले।
छ न त मेरो मन छ कि। म सिलुको कलको वेटमा बसिरहेको थिएँ, तर उताबाट केही रेस्पोन्सै आएन।
साक्षात देवी घरमै प्रकट।
म यति तडपिरहेको थिएँ नि, मलाई त्यति बेला मात्रै महसुस भयो मायामा चाहिँ कति तडपन हुने रहेछ भनेर।
ओहो हो,
यतिकैमा ढोका नकनक गर्यो, म ढोका खोल्न गएँ, गालामा एक चड्कन पर्यो क्या। म ढोका खोल्ने बित्तिकै मेरो जति पनि तडपन थियो नि त्यो एक चड्कनमै हरायो।
त्यो त खानु नै पर्ने थियो क्या तपाईँले केकेजी। मर्ने हो यार।
निब्बा हो यार तपाईँ, 12 वर्ष हो यार, 13 वर्ष हो यार मायामा मर्नलाई। यत्रो बुढोमा मान्छे मायामा मर्न सुहाउँछ? मायामा बरु के के गर्न सुहाउँछ, तर मर्न सुहाउँछ? सुहाउँदैन नि।
मेरो दिमाग चाहिँ फ्रेस भयो जस्तो मलाई महसुस भयो। मैले यसो हेर्छु भन्दा त अगाडि सिलु, म त झस्केँ एकछिन।
अब सिलुलाई आफ्नो रुममा देखेपछि माइन्ड फ्रेस त भइहाल्छ नि।
सबै दिमाग तिमीतिरै छ, सबै मन तिमीतिरै छ।
सुन, यस्ता दिमागले कहिले पनि अगाडि बढिँदैन, बुझेनौ? यस्तो दिमागले नि कहिले केही हुनेवाला छैन।
अन्त नि मैले एउटा कुरा बुझेँ है, सिलु दिदीको मनमा पनि माया त रहेछ नि के केको लागि, नत्र किन आउँथिन आत्तिएर सिधै घरमै फोन पनि गर्न सक्थिन् नि। तर माया रहेछ, होइन यो मर्न सक्छ भनेर रोक्नलाई घरमै पुगिन् भनेपछि त माया त रहेछ नि सिलु दिदी। लाज किन बाबा, एक्सेप्ट गर्नुहोस् न पुरानो कुरा बिर्सेर।
हेर, मलाई नाटक गरेको धेरै मन पर्दैन, बुझेको बुझेनौ?
सिलु, म नाटक गरेको होइन कि,
त्यस्ता नाटक त्यस्ता उ नगर। हेर,
ओ ढोका लगाइदिन् चुकुल पनि। ओहो यति भएपछि के चाहियो?
के गर्न खोजेको? के गर्न खोजेको?
हम तुम एक कमरे में बंद हो और चाबी खो जाए, भइहाल्यो नि त नि अब त। वाउ,
के गर्न खोजेको? यस्तै गरेर मेरो माया पाउँछु भनेर खोजेर हो नाटके?
त्यही त नाटकै रे।
म के गर्छु ल भन न।
के गर्छु ल भने तिमीले मलाई माया गर्छु भनेर ओहो प्रुभ गर्न खोजे हो
अन्त नि
म धेरै माया गर्छु क्या तिमीलाई।
के? अनि पुरा घाँटीमा रसी लाएर पुरा हुन्छ नि, म तिम्रो
के हो पारा यार के केजी?
माया त हुन पर्यो नि देखाउनको लागि, होइन? माया लाग्थ्यो भने त मलाई कहाँ त्यसरी छोडेर हिँड्थ्यो त? छोड्न त्यसरी हिँड्न सक्छ कसैले?
त्यही त।
सक्छ? मलाई आज 2-3 वर्षसम्म त्यत्रो त्यत्रो लोनमा 50-60 लाख के भइरह होला मलाई? मेरो कोलेटरको पुरा त्यो के भन्छन् अरे त्यो इन्ट्रेस्टले नै म पागल भइसकेको छु। तिमीलाई माया लाग्थ्यो भने त छोडेर हिँड्ने थिएनौ होला नि त, होइन?
त्यही त, सँगै मिलेर अघि बढेर जुधेर बरु लोन लिएर लोन तिरे भए हुन्थ्यो। के केजी केटीलाई बिजनेस गरेर छोडेर जाने अनि माया देऊ माया देऊ भनेर आएर हुन्छ 5 वर्षपछि।
अझ मलाई नाटक गर्ने?
ओ फेरि फेरि मिठै खाइगयो त हेर्नु है।
त्यो भने त छोडेर हिँड्ने थिएनौ होला नि त, होइन? अझ मलाई नाटक गर्ने?
ओहो कठै बिचरा के मलाई त
मलाई अझै हान के, म यसैको लायक छु, मलाई हान अझै।
तिमीलाई हान्ने मात्र होइन, तिमीलाई नै मैले छाला काटिदिन्छु। हेरे, यति यति कुरा याद राख।
बटरफ्लाई किक दिनु न त सिलु दिदी, एक राउन्ड घुमेर पुक्लुक्कै ढलोस् बरु, अनि पानी छर्केर उठाउनुहोस्, पहिलाको रिस पनि मेटिन्छ, अनि त्यसपछि माया गर्नुहोस्।
ढोका खोल्ने बित्तिकै मैले पनि एक बनाएर हान्थेँ गोल्डन फ्लावर देखिने गरेर, अनि मेरो अगाडि पुरा लेतेक परेर पग्लेको है।
त्यो चाहिँ हो है, तर हानेकै हो। पग्ल्यो बिचरा पग्ल्यो।
होइन, मसँग हुँदा त फेरि तिमीलाई मेरो पिटाइ पनि मन पर्ला हेर, होइन? तिमीलाई त मैले त यस्तो जेल हालिदिन्छु हेर, नाटक गर्ने न मेरो अगाडि।
त्यही त।
तिमी जे गर्न छ गर के, तर मलाई माया गर, मलाई
अब
हो
मेरो
आमामा
हो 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 यार, ए भगवान्, यस्तो टाउको दुखायो यार यो मान्छे यार, यस्तो
भावनालाई बुझ के सिलु।
आमामा माया बढ्ला जस्तो छ है आजको झगडाबाट चाहिँ।
के गरेको यार तिमी? यस्तो कुरामा मजाक हुँदैन हेर है, यस्तो
मैले मजाक
झगडा गरे माया बढ्छ भन्थ्यो, साँच्ची हो कि क्या हो यिनीहरूको त? म अलिअलि बिस्तारै गर्दै माया बढेको देख्दैछु है। अब जे नि हुनसक्छ।
कुरामा मजाक हुँदैन के, यस्तो कुरामा मजाक हुँदैन।
गरे होइन सिलु।
के गर्न खोजेको तिमीले? के गर्न खोजेको?
गर्न खोजा के के जी?
के अरे तिमी मर्न ला अरे? के अरे यहाँ मर्न ला, यो मर्न ला, यो मर्न ला, यहाँ मर्न ला यहाँ,
अन्त ऊ यहाँ डोरी पनि झुन्डा छ क्या फेरि ऊ। आहा, चाकको बोसै झर्ने गरी हानि नि त सिलु आन्टीले उयो डोरीले। हेर्नु है, हेर्नु है,
मर्न ला, यहाँ मर्न ला यहाँ,
आइया दुख्यो।
सिलुले चाहिँ मलाई त्यो डोरीले हानिन् होइन, त्यो डोरीले चाहिँ मलाई यो औँलामा लागेको थियो कि यहाँ घाउ पनि भएको थियो मेरो।
चाकमा लाग्यो जस्तो लाग्थ्यो त मलाई त
त्यो डोरीले हान्दा चाहिँ मलाई यस्तो फिल भएको थियो कि मलाई घोडालाई हाने जस्तो चाहिँ मलाई फिल भएको थियो होइन।
बिचरा।
तर यो कुरा चाहिँ प्रुभ भयो कि मलाई पीडा हुँदा चाहिँ सिलुलाई पनि पीडा हुँदो रहेछ।
पीडा हुँदो रहेछ।
सिलुको मनमा माया रहेछ म प्रति।
माया त गरिसकिन्छ त,
त्यो सिलुले चाहिँ मलाई रिसले हाने होइन कि मायाले हाने हो।
मायाले हाने हो, त्यो चाहिँ हो, यो त मलाई पनि थाहा पाएको कुरा।
मैले के गर्न खोज्या हो, मैले गलत काम त गर्न लागेको होइन भनेर चाहिँ मलाई उसले मायाले हाने हो।
यसो माथि हेर्छु भन्दा त डोरी झुन्डिरहेको, त्यही पनि टेपले टाँसेर, ए यो मौका सिलु नछोड भनेर लाएर एक
हो है, त्यो चाहिँ हो। अरे के के दिदी त डेन्जर खतरनाक मान्छे रहेछ नि त। डोरीले झुन्डेर मर्न लाग्यो अरे, डोरी त सिलिनमा केमा झुन्डाएको, केले टालेको थियो अरे भन्दाखेरि टेपले, पानी टेपले। ओ my God, मर्नलाई डोरी झुन्डा अरे, त्यही टेपले हो माथि। ए भगवान्, ए भगवान्, नाटक निब्बै रहेछन् नि।
दुई कोर्रा हान्दै मैले डोरीले। के गर्न खोज्या? के गर्न खोज्या?
हो, म मर्न लागेको म।
आमामा, टेप टालेर
तिमीलाई चाहियो होइन, आऊ म दिन्छु, भर्खरै दिन्छु।
ओइ आमामा
तिमीलाई त्यही 30 लाखको मात्रै तिमीलाई टेन्सन भइरह होइन,
काट्दियो त चेक।
भर्खरै दिन्छु तिमीलाई।
लाटी चाहिँ काट काट, तैँले मलाई देखाउनलाई काट्न ला हो, काट। साँच्चै आज त चेक लिएरै जान्छु भन्ने टाइपले सही अमाउन्ट लेख्दैछ कि छैन? यहाँ 30 हो, त्यहाँ 30,000 लेखी, 30,000 होइन 30 लाख हो। सच्याउनलाई बसिरहेको छ नि यसरी। उहाँको नकाट नकाट मलाई तिमी चाहिन्छ भन्छ सोचेको थियो होला के के दाजुले चाहिँ। सिलु चाहिँ यसले एउटा जेरो त कम गर्दैन नि भनेर मरे म। ऊ लिनलाई रेडी हो क्या, भुल्टु रेडी हो।
भोलिको डेट लेख।
ऊ डेट पनि अझ भोलिको लेखेको रे।
मर्नुभन्दा अगाडि मेरो ऋण तिरेर मर, बुझ्यौ?
ल
सही सही।
तिमीलाई यही 30 लाख, तिमीलाई यही 30 लाख चाहिरहेको,
नेम लेख, मेरो नेम लेख, मेरो फुल नेम लेख,
वे साँच्चीकै काट्न लाग्यो नि त चेक। बिचरा के केले चाहिँ माया कसम सोचेको थियो क्या, होइन होइन माया ठुलो हो पैसा होइन भन्ने सोचे होला भन्ने सोचेर इमोसनल अत्याचार हान्न खोजेको।
डेट पनि लेख,
सिलु दिदीले साँच्चीकै चेक काट्न लगाइहाल्यो नि त। सिलु दिदीको लोन चुक्ता, अब लोन चुक्ता आजबाट।
नोभेम्बर 21,
डेट पनि लिएन नोभेम्बर 20।
2021।
सही।
सिग्नेचर गर।
बिचरा माया लाग्यो है मलाई त।
ल फोन गर, ब्याङ्कमा फोन गर, पैसा सकेन मेरो अगाडि फोन गर।
तिमीलाई मेरो विश्वास लाग्दैन,
लाग्दैन, लाग्दैन, मलाई
ब्याङ्कमा पैसा
विश्वास लाग्दैन।
लाग्दैन। तिमी अहिले के गरेको? यो के गरेको हो? ओ my God, तिमीलाई के मान्छेलाई के पागल बनाएको?
ब्याङ्कमा पैसै छैन होला, त्यही भएर काट्दै होला क्या सायद। के के चाहिँ पनि त्यति लाटो चाहिँ लाग्दैन है मलाई। ब्याङ्कमा चाहिँ अब 5,000 होला अनि 5 लाखको चेक काटेर निस्किन्छ त, निस्किँदैन नि।
हामी जस्तालाई तिमीले कार्टुन बनाउने, हँ? के गर्न खोजेको
म कार्टुन बनाएको होइन के, म के गरौँ ल भन न।
होइन? के प्लिज बी हुन्छ नि, अलिकति act like a man यार, act like a man.
चेक दिइसक्यो त यार सिलो दिदी, अब त माया गर्नुहोस्।
I am searching for king है।
ल
म यस्ता पागल यिनी घाँसहरूलाई म सहन सक्दैन हेर।
तिमीलाई
ला
नाटक। ल फोन गर, ल ब्याङ्कमा फोन गर, ल ब्याङ्कमा फोन गर, ल ठिक छ।
टेन्सन भएको थियो होइन? ल मैले तिमीलाई नि पहिला पनि झुट बोलेको थिएन कि, हाम्रो त्यो एलिमिनेसन राउन्डमा तिमीलाई सिलेक्ट गर्दाखेरि मैले त्यति बेला पनि झुट बोलेको थिएन कि, बुझ्यौ नि?
म तिमीलाई देखेर पागल भइरहेको छु। Last I'm really fed up यार, I'm really fed up, I'm fed up.
मैले जे जे कुरा भनेको थिएँ मैले सही नै भनेको थिएँ कि,
ल ठिक छ, तिमीलाई ब्लाइन्डेडबाट छोडेर जाउँ त, तिमीले मैले गर्दा बेइज्जत भएछ होइन? I'm sorry यार,
ला
बेइज्जतको कुरा होइन कि सिलु, तिमीले मेरो मनको कुरा बुझिनौ कि, बुझिनौ?
I'm sorry. भयो,
बुझ्नु पर्यो के। ओहो ओहो नजिक भयो त यिनीहरू।
तिमीले मेरो मनको कुरा बुझिनौ। कुनै बेला सिलुले र मैले बिजनेस गराएको थियौँ, अब त्यो बिजनेसमा चाहिँ बिचमै मैले छोडेर हिँडेँ।
त्यो गर्नुहुन्न थियो नि त।
खासमा त्यति बेला अलिकति अप्ठ्यारो समय पनि थियो, त्यति बेला मैले छोडेर नहिँड्नु पर्ने थियो, त्यहाँनिर मेरो पनि रेस्पोन्सिबिलिटी थियो।
मैले त्यही भने।
मलाई त्यो कुराले चाहिँ कता कता भित्र सताइरहेको थियो, सिलु अलिकति अप्ठ्यारोमा छिन्, उनलाई चाहिँ अलिकति लोनले अप्ठ्यारोमा पाइरहेछ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा थियो।
यस।
र मैले
अनि किन छोडेर जानुभएको त?
मेरो गल्तीहरूलाई चाहिँ सुधार्नको लागि मैले चाहिँ उनलाई चेक काटेर दिएँ, मेरो गल्तीको भरपाईको लागि।
वाउ,
मेरो भावनालाई बुझिनौ कि?
के गर्नु पर्यो तिम्रो
झगडाले माया बढ्छ भन्यो, साँच्चीकै बढ्दो रहेछ यार। हेर्नुहोस् त यिनीहरू अहिले भर्खर एकअर्काको थोपडा देख्दा घिन लाग्छ भन्थे, अहिले त लपक्कै र टपक्कै भयो त।
मलाई लागेको थियो कि तिमीले माया त गर्छौ, तिमीले माया देखाउँछौ,
बुझ्नको लागि? तिमी यस्तो कुरामा मजा गर्नु हुँदैन क्या, बुझ्यौ? यस्तो कुरामा मजा हुँदैन।
खै त माया खै? हाम्रै अगाडि हेर न कतिजना
के गर्न खोजेको भन नि त।
कपाल भएर गए के, बिहेसम्म पुगिसक्यो 2 दिनमा।
के के दाजुलाई चाहिँ अरूहरू चाहिँ लभ गरे सब गरे, हाम्रो चाहिँ यति नजिक पनि आएको छैन अहिलेसम्म भनेर टेन्सन भएको रहेछ है खासमा चाहिँ।
तिमीले अझै पनि मलाई बुझी छैनौ यार, तिमीले अझै पनि मलाई माया गरेको छैनौ भने माया लाग्दैन मेरो।
तिमीलाई के लाग्छ मैले माया गरेको छैन? ए त्यस्तो। अनि यो के गरेको त त्यसो हो?
ओहो हो, ल हेर्नुहोस् झपडा फेरि हेर्नु, अघिसम्म माया गरेका थिएनन् सिलु दिदीले, जब 30 लाखको चेक हातमा पऱ्यो त्यहाँदेखि माया त्यसै त्यसै उम्रेर आइगयो नि सिलु दिदीको। ऊ हाँसिसकिन् चेक हेर्दै क्या, अझ चेकमा सुरुमा एकचोटि अमाउन्ट हेरिन् होइन, 30 लाख छ ए छ, ए तिमीलाई मैले माया गरेँ होइन अरे
के गरेको, के गरेको,
अझै पिट, त्यसको लागि अझै पिट।
what a player.
के गरेको ल भन, के गर्नु मलाई के प्रुभ गर्न खोजेको? तिमी माया गर्छु भनेर मलाई प्रुभ गरेको तिमीले होइन?
मैले प्रुफ गर्न खोजे होइन।
म चाहिँ तिम्रो पैसाको लागि म पछि लाग्यो, मेरो पैसाको लागि पछि लाग्यो जस्तो लाग्यो?
ऊ
अनि के हो त?
होइन मैले
खै त माया, माया,
आमामा
ल सुन, यो पैसा
माया खै?
माया माया
तिमीलाई माया खै ल भन न।
अब नाटक नगर मलाई, हेर नाटक नगर, मलाई मान्छेको विश्वास लाग्दैन।
मायाको भेट माग्दैछ यार, अलिअलि दिदिनु न यार, दिनु के।
के मलाई मान्छेको विश्वास लाग्दैन।
म तिमीलाई धेरै माया गर्छु कि सुरु।
ओहो हो, पट्याउँछ यार आज।
Prove me त, prove me, but not in this way. Listen
आमामामा नजिक गएको, ओए चेक काटिदिरा
है, तिमीलाई जुन लाग्छ नि
भनेपछि माया रहेछ यार।
Money can't buy my love है, money can't buy my love,
oh सही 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 यार, काटिदिएर रियल माया रहेछ नि त नि। अनि पहिल्यैदेखि दबाएर पो राखेको रहेछ, हामीले पनि थाहा पायौँ नि त।
money can't buy my life.
ऊ मुखमै फाल्दै त्यसको चेक त।
I'm sorry Silu, I'm sorry.
लौ
अनि त्यस पछाडि मलाई इम्प्रेस गर्न हो कि सायद अब अलिकति रियलाइजेसन पनि हुनसक्छ होइन।
के गर्न हो होइन?
अनि मलाई चेकमा नेम लेखेर होइन, ट्याक्क 40 लाख्सको अनि दिइरहेको।
अह अह ए 40 लाखको दिएर रहेछ, म त 30 सोचे।
के लाग्छ मिस्टर गोल्डी तिमीलाई, सिलुले तिमीलाई के त्यही 40 लाखको लागि पछि पर्या होला त होइन?
अँ त्यही भने।
40 लाखको ऋणमा म भए पनि म अफोर्ड गर्न सक्छु है। तिमी सुनिराख है यो कुरा, किनभने पछाडि बिजनेस गर्ने बेला म जसरी निकालेको थिएँ म त्यसरी तिर्न पनि सक्छु र मेरो 10 वर्षको हुन्छ नि ड्युरेसन छ, त्यो 10 वर्षमा मैले इन्स्टलमेन्टमा तिर्छु।
यस अँ त्यही त, एकैचोटि तिर्नु पर्दैन नि त, बिस्तारै तिर्ने हो।
तिमीले दिएको मलाई 40 लाख पनि चाहिँदैन है। सुन, म पैसाकै लागि तिमीसँग त्यहाँ आउँथेँ भने होइन, मलाई दुई करोड भर्खर लौ सिलु तिम्रो नाममा गरिदिन्छु, तर आऊ मसँग एकचोटि कफी खान आऊ भन्ने मान्छे पनि छ, तर मलाई लाल छैन है।
भइहाल्छ नि। सिलु दिदीको क्रेजी फ्यान देश विदेशमा छन् होइन? सही हो।
तैपनि म तिमीलाई भेट्न गएँ, किनभने पछाडि तिमीमा मैले केही फरक फिलिङ्स भेटाएँ, तर मलाई तिम्रो माया लाग्यो।
बिचरा।
Money can't buy my love mister KK, you please leave me here, leave me here, leave me
wow.
सुन सिलु, सुन सुन
here, leave me. तिमीलाई त कस्तो फिल भएछ भने पछाडि म चाहिँ तिमीले पैसा दिएछौ भने, मेरो लोन तिरेछौ भने म तिमीलाई माया गर्छु भने, एक्सक्युज मी, तिमीले त्यो बिजनेस छोड्दाखेरि पनि म एक्लै ह्यान्डल गरेको थिएँ है, म मेरो लोन एक्लै बेयर गरेको छु र ममा अझै पनि कन्फिडेन्स छ, मैले कमाएर तिर्छु, बुझ्यौ?
अँ अँ
तर म कोही मान्छेलाई यत्तिकै लिएर हिँड्दैन। म के गरौँ भन, तिमीले आज मेरो अगाडि यत्रो नाटक गर्छौ, भोलि बिहान तिमीले यस्ता नाटक त कति रच्छौ कति, म तिमीसँग कसरी जिन्दगी बिताउने सोचौँ ल भन।
यस त्यही त,
तिमीले आफूले एक्सप्लेन गर ल, जस्टिफाई गर, तिम्रो लभलाई जस्टिफाई गर, प्रुभ गर, म के गरौँ ल भन, के गरौँ ल भन।
अलि रेस्पोन्सिबल हुनु पर्यो के जी।
सुन सिलु, म तिमीलाई
तिमी अरूको देखेर सुन, तिमी अरू गाला टोके, अरूले किस गरे, अब हामी नि गरौँ भनेर अगाडि बढिँदैन है।
अन्त गरौँ भनेर जेलस हो नि,
तिमीले पनि अहिले जुन एक्ट
निभाइरहेछन् क्या के दाजु, अरूले लभ गर्यो अरूले गरे भनेर उसलाई नि गर्न मन लागिसक्यो, अनि त्यही भएर झुन्डिन लाग्यो, त्यही पनि टेप बाँधेर, टेपले डोरी टाँसेर माथि। ओहो के जी अलि म्याच्योर्डनेस भएन के?
गर्यौ नि, तिमीले यसलाई नर्मली नलिक, मलाई यस्तो टाइपको मन पर्दैन, मलाई साइको लाग्छ। हेर, म यो साइको मान्छेदेखि
अन्त नि
I'm sorry, I'm sorry, I'm sorry.
अलिकति टाढै बस्छु, बुझ्यौ?
मैले गलत गरे हो, म माफी माग्न चाहन्छु
हात समातेर बसेका छन् क्रस गरेर। अब चाहिँ माया बढ्यो, ल माया बढ्यो।
तिमीलाई। म के तिमीलाई एउटा कुरा भन्न चाहन्छु कि सिलु, जबदेखि यो ब्लाइन्ड डेटमा तिमी मेरो लाइफमा आयो नि, मेरो लाइफ नै चेन्ज भएको छ। म पहिला जस्तो छैन, म धेरै चेन्ज भइसकेको छु कि सिलु।
यस
तिमी एभ्री टाइम तिम्रो सेम हुन्छ क्या, जतिखेर भन्छौ त्यही हुन्छ, अनि जब इन्टरभ्यूमा जान्छु तिम्रो कुरै अर्को हुन्छ क्या। म तिमीलाई कसरी विश्वास गरौँ ल भन।
त्यही त।
त्यस्तो होइन कि सिलु, मेरो लाइफ चेन्ज भइसकेको छ। म पहिला अनस्टेबल थिएँ कि,
अँ
पहिला मलाई थाहै थिएन कि कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुरा।
अह अह
तिमी मेरो लाइफमा आएदेखि म एकदम स्टेबल भएको छु कि सिचुएसनलाई कसरी ट्याकल गर्ने, कसरी ह्यान्डल गर्ने, सबै कुराहरू
अँ माया पलायो जस्तो छ अब चाहिँ अलिअलि सिलु दिदीको मनमा।
बुझिसकेको छु कि। त्यो कारण हौ तिमी। मेरो लाइफ नै परिवर्तन भएको छ कि।
ओहो
झगडै गरेर भए पनि हेर सिलु होइन, तिमी नजिक भएनौ भने के पुगेन पुगेन जस्तो हुन्छ कि,
ओए
दिन नै अँध्यारो भयो जस्तो लाग्छ मलाई।
लास्ट रोमान्टिक डेट यार आजको साँच्ची के र सिलुको आजसम्मको सबसे रोमान्टिक डेट यार, रोमान्टिक पलहरू हेरौँ हेरौँ कस्तो मजा आइरहेछ यार।
थाहा छैन किन, सायद यही नै होला कि माया भन्ने नै यही नै होला। मलाई जति बेला पनि तिम्रो नै खाँचो परिरहेको हुन्छ, तिमीलाई नै देखौँ जस्तो लाग्छ, तिम्रो गाली सुहाउँ जस्तो लाग्छ कि।
ओहो
यदि यो संसारमा नि केही कुरा त्यस्तो छ जुन कुराले मलाई खुसी दिन्छ भने नि, त्यो तिमी मात्रै हो कि, तिमी मात्रै हो।
तिमी नै हौ। वाह
बाँकी सबै त मलाई व्यर्थ लाग्न थालिसक्यो के सिलु।
तडप्या छन् बिचरा के जी तपाईँको लागि।
म के गरौँ, म के गरौँ? मलाई तिम्रो मायाको खाँचो छ सिलु।
हो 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 पट्टै छाडे त केटोले।
थाहा छ मलाई गन्तव्य धेरै नै टाढा होला, तर म त्यो गन्तव्य एक्लै पार गर्न चाहन्न कि तिम्रो साथ पार गर्न चाहन्छु, त्यो गन्तव्यसम्म पुग्न चाहन्छु।
तिमीसँगै।
त्यस पछाडि त हजुर नमस्कार Silu, sorry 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 Silu sorry, I love you I love you भनेर केटो त बाप रे बाप।
मस्त क्या।
म यो ब्लाइन्ड डेटको यात्रा मात्रै होइन कि सिलु, म जीवनको यात्रा तिमीसँग तय गर्न चाहन्छु।
जीवनको यात्रा धेरै लामो छ के तिमी हिँड्नै
वाह,
थाहा छ,
सक्दैनौ के, मसँग हिँड्नै सक्दैनौ तिमी। एउटा यो ब्लाइन्ड डेटको यात्रा त तिमी त्याग्नलाई यति यति सजिलै त्याग्न सक्छौ, मेरो जिन्दगी एकदम कठिन छ हेर, तिमी हिँड्नै सक्दैनौ, हिँड्नै सक्दैनौ।
म तिमीसँगै हिँड्न चाहन्छु कि सिलु, मलाई बुझ please, please accept me, please say yes yes.
ओए
मलाई बुझ्ने कोसिस गर सिलु।
ओए हाँसिरहेछ भने चाहिँ एक्सेप्ट भइसक्यो अब केटो।
म यति भावुक भएँ कि होइन, मैले आफ्नो आँसु थाम्नै सकिनँ कि मलाई सिलुको अगाडि रुन पनि सकिरहेको थिएन, लाज लागिरहेको थियो र मैले आफूले आफूलाई रोक्न पनि सकिरहेको थिएन। मेरो मन थाम्नै सकिनँ, म कसरी पग्लेँ म आफैलाई थाहा भएन।
लास्ट रोमान्टिक यार यिनीहरू,
मेरो आँसु झरे।
मा कसम।
सिलुले मलाई अपनाए पनि हुन्थ्यो, मलाई एक्सेप्ट गरे हुन्थ्यो, मलाई माया गरे हुन्थ्यो जस्तो मलाई त्यति बेला महसुस भयो र मैले बारम्बार please accept me, accept me भनिरहेको थिएँ। प्लिज सिलु मलाई बुझ, मेरो भावनालाई बुझ्देऊ सिलु।
बुझ्दिनँ यार सिलु दिदी यार, माया गर्छ के?
म तिमीसँग जिन्दगी बिताउन चाहन्छु कि प्लिज।
माया नगर्ने भए कोही केटाले केटीको करतुत हुन्छ?
के गर्नु, मेरो लागि तिमी मर्न सक्छौ भन, मेरो लागि मर्न सक्छौ तिमी?
मर्न सकिहाल्छ नि, अघि नै मर्नलाई उहाँ डोरी झुन्डाइसक्यो।
म तिम्रो लागि बाँच्न चाहन्छु सिलु।
के थाहा फेरि भोलि गएर तिम्रो लागि म मर्छु भन्यो भने के गर्छौ त? तिम्रो बोलीको ठेगान हुँदैन नि त।
सो बोलीको ठेगान हुनु पर्यो,
म तिमीलाई कसरी विश्वास गरौँ ल भन?
नत्र मान्छेले विश्वास गर्दैनन्। भन्न खोजेको तपाईँहरूले केही कुरा गर्छु भनेर भन्नुभएको छ भने गरिदिनुहोस् क्या। सुरुमा गर्छु भन्ने अनि पछि गर्दिनँ भन्नुभयो भने चाहिँ यसको बोलीको भर छैन भन्छन्, अनि मान्छेले अर्कोचोटिदेखि नै विश्वास गर्दैनन् क्या। सो तपाईँले बोलेको कुरा चाहिँ टाइममा पुरा गर्नुभयो भने मान्छेले तपाईँलाई विश्वास गर्छन्, ए यसले बोलेको चाहिँ गर्छ है भन्ने हुन्छ। कि बोल्दै नबोल्नुहोस्, गर्दिनँ भन्नुहोस् क्या सिधै। गर्छुलाई गर्छु भन्नुहोस्, गर्दिनँलाई गर्दिनँ भन्नुहोस्। अब गर्छु भनेर तपाईँहरूले हप्तै पछि कुरा चेन्ज गर्नुभयो भने चाहिँ यो कुरा कसैले विश्वास नगरे, यो खतम खतम सबले त्यसो भन्दै हिँड्छन्। अनि इज्जत जाने तपाईँकै हो। बोलीको भर नभएको मान्छे चाहिँ नभन्नु होला अरूहरूलाई पनि। यो चाहिँ ज्ञान है, यहाँबाट लिनुपर्ने ज्ञान।
How can I trust you?
तिम्रा लागि हजारौँ होलान् सिलु मर्नको लागि, तर म तिमीसँग बाँचेर अगाडि बढ्न चाहन्छु कि म तिम्रो लागि बाँच्न चाहन्छु, तिमीसँग बाँच्न चाहन्छु म।
मेरो लागि सही हो, सही हो।
मेरो भावनालाई बुझ प्लिज।
मलाई यस्तो हार खाने मान्छे मन पर्दैन। I am the queen, म त्यसै भने होइन हेर, होइन?
म हार खाएको छैन सिलु,
मैले जिन्दगीमा धेरै भोगेको छु होइन, तिमी जस्ता मलाई जिन्दगीको यात्रामा छोडेर हिँड्ने मान्छे धेरै भेटिसकेँ होइन।
अब मिलेर अघि बढ्नुहोस् क्या प्लिज।
म तिमीलाई गुमाउन चाहन्न।
गोल्डी चाहिँ मेरो अगाडि आएर रोइरहेको थियो होइन, अनि मेरो पनि आँसु आउला भनेर मलाई डर लागिरहेको थियो, किनभने पछाडि मेरो आँसु भनेको मेरो प्राइभेट पार्ट जस्तै हो। म जो पाएको अगाडि रुँदिनँ, म रुनै परे पछाडि मेरो फ्यामिलीको अगाडि रुन्छु होइन, अरूहरूको अगाडि अहिलेसम्म रोएको छैन र रुन पनि नपरोस्।
त्यसको अगाडि झार्दिनँ हो। सही हो, सही हो,
तर त्यो दिन चाहिँ मलाई गोल्डीले रुवायो, म पनि रोएको थिएँ भित्रभित्र, म पनि कन्ट्रोल गर्न सकिरहेको थिएन होइन, तर पनि I was pretending म रोएको छैन टाइपको।
तर सही हो है। माया छ नि त दुईजना बिच जे भए पनि।
मलाई डर लाग्छ कि म तिमीलाई गुमाउँछु कि अनि डर लाग्छ, त्यो भएर।
अब तिमी आज जसरी बोलिरहेको छौ, तिम्रो भोलि तिम्रो वचन चेन्ज भयो भने मैले के गर्ने ल भन?
चेन्ज हुन्न, म चेन्ज हुन्न कि मेरो वचन चेन्ज हुन्न।
फाइनली एक्सेप्ट चाहिँ होला जस्तो छ।
समयसँग मान्छे बदलिन्छ, तिमी पनि त बदलिन्छौ। तिमी बदलिनौ भने के ग्यारेन्टी छ भन न?
रुवायो यार यिनीहरूले, मा कसम।
म बदलिन्न सिलु। यदि म बदलेर माया बढ्छ भने म बदलिन्छु, तर अरू कुरामा म बदलिन्न कि।
So what you want for me?
मलाई एक्सेप्ट गर, मलाई माया गर, मलाई एक्सेप्ट गर, मलाई त्यति मात्रै हो, अरू मलाई केही चाहिँदैन।
लभ you to मात्रै भन्दै पुग्छ अरे क्या सिलु दिदी, लभ you to भन्दिनँ न यार।
Please say yes, please accept me के।
सुन, मेरो जिन्दगीका हरेक सुख दुःखलाई तिमीले आफ्नो सम्झेर हिँड्छौ त?
ओहो,
भन।
तिम्रो सुख पनि मेरो सुख हो, तिम्रो दुःख पनि मेरो दुःख हो। सुख दुःख सँगै साटेर अगाडि बढौँला। हेर,
भन्ने र गर्नुमा त गाह्रो छ नि फेरि। भन्न सजिलो छ, माया गर्छु भन्न सजिलो छ कि के?
तिम्रो हरेक पाइलामा म साथ दिन चाहन्छु कि सिलु, तिम्रो सुखमा तिम्रो दुःखमा म साथ दिन चाहन्छु।
सुन, माया गर्छु भन्न सजिलो छ कि होइन, माया यसलाई निरन्तरता दिन एकदम गाह्रो छ हेर होइन।
निभाउन गाह्रो छ। म त स्पिचलेस यार, केही भन्नै सकेको छैन आज त, हेरे हेरे भएँ।
म तिमीलाई के भनौँ ल, के भनौँ के, म आफै कन्फ्युजनमा छु, म के गरौँ ल भन। होइन, तिमीले सुन, तिमीले अरू कपालको देखेर होइन ममा यस्तो गरेर अगाडि बढ्न हो भने चाहिँ प्लिज म तिम्रो खुट्टा
एक्सेप्ट मी के, प्लिज एक्सेप्ट मी।
त्यो अरूको देखेर गर्ने होइन के के दाजु।
ढोग्छु, यस्तो नगर हेर होइन। तर मलाई फेक मान्छे चाहिएको छैन, म एक्लै खुसी छु बरु होइन, तर मलाई नाटक नगर हेर।
अरू कपालको देखेर होइन Silu, I really love you, I really love you. मलाई मात्रै थाहा छ कि यो कुरा, म तिमीलाई कति माया गर्छु भनेर। तिमीले बुझ्ने प्रयास गर मलाई। मैले डोरी बाँधेर जे जस्तो गरे पनि यो सब नाटक थियो।
मलाई पनि थाहा थियो त्यो।
मैले सिलुको मन बुझ्नलाई मात्रै यस्तो गरेको थिएँ होइन।
नत्र टेप टालेर को मर्छ र?
सबै कुरा मैले प्लान गरे अनुसार नै गइरहेको थियो। तर यति कुरा चाहिँ हो कि मेरो माया चाहिँ साँचो थियो, मेरो मायामा कुनै प्लानै थिएन।
सही। अटेन्सन पाउनलाई जस्ट सिलु दिदीको इग्नोर गरिरहेको थियो नि त।
तर पनि म मेरो माया पाउनको लागि म जे पनि गर्न तयार छु कि सिलुको माया पाउनको लागि म जे पनि गर्न तयार छु।
सही हो यार, सही हो।
अनि सिलु पोजिटिभ नै थिइन् यो कुरामा चाहिँ, मलाई त्यस्तो भाइब्स आइरहेको थियो, सिलु पोजिटिभ, मलाई माया गर्छिन् जस्तो चाहिँ मलाई भाइब्स आइरहेको थियो त्यति बेला।
अब त माया गर्छिन्, थाहा भइसक्यो हामीलाई नि।
तिमी धेरै नै स्याड भएछौ। सुन राम्रोसँग, ओ रिल्याक्स रिल्याक्स रिल्याक्समा बस त, रिल्याक्स भएर बस ल।
अब त फकाइहाल्छिन् नि,
रिल्याक्स, पानी पिउँछ ल, पानी पियो,
अब त फकाउँछिन्, मलाई थाहा छ।
ठिक के
अब त माया पलाइसक्यो नि त, हराएको माया फर्केर आयो।
Relax relax. सुन, यस्तो सोच्नु हुँदैन म्यान, खुट्टा पसारेर नि बस्दा नि हुन्छ।
वाउ।
रिल्याक्स गर एकछिन। सुन, तिमी धेरै नेगेटिभतिर गइरहेछौ यार, फिल पोजिटिभ म्यान। यस्तो नराम्रो हेर्दा त के गरेको तिमीले, थट।
म नेगेटिभतिर गएन सिलु, मैले कुनै चोइस नै भेटिनँ क्या।
यस्तो हो हेर, जिन्दगीमा जे जे भए पनि यस्तो टाइपको चोइस चाहिँ चुज गर्नुहुन्न क्या। There are lot of options यार। तिमी जस्तो एडुकेटेड मान्छेले चाहिँ यस्तो
मैले तिमी बाहेक अरू केही पनि देख्न सकिनँ कि सिलु।
पानी खाने खाएर अब आफूले आफूलाई कम्फर्टेबल बनाउनुहोस् अलिअलि।
लौ न, लौ पिउ न, it gives power.
Comfortable हुँदैछ जे होस् केटो, अब चाहिँ माया पाउँदैछ नि त, अब मनमा नै खुसी छ नि।
यता सुन,
फेरि चेक लिएर आयो नि त।
मलाई तिम्रो पैसामा इन्ट्रेस्ट छैन है, तिम्रो पैसामा इन्ट्रेस्ट छैन मलाई होइन।
थाहा छ मलाई, मेरो कारणले तिमीले धेरै सहनु परेको छ होइन, मेरो कारणले बिजनेस लस भयो तिम्रो।
म त्यो सिचुएसनबाट ओभरकम भइसकेँ होइन।
मैले त्यो 15 मिनटको डेटमा पनि भनेको हो, मैले जति पनि भनेको छु नि त्यो सही कुरा हुन् क्या, मैले झुट बोलेको छैन सिलु। हो, मैले कम्प्याटेबल राउन्डमा तिमीलाई मैले अलिकति सताएको मात्रै हो,
तिमीलाई त फिभर आए जस्तो भइरहेछ,
तर पनि तिमीले मेरो मायालाई चाहिँ तिमीले बुझिनौ।
माया अलिअलि गरिदिनुहोस् न त, अब त सकिएको त नि, डिस्टर्ब त छ नि अस्तिदेखि, झुन्डिन
तिमी डिस्टर्ब छौ हो, तिमी
थाहा छैन, म डिस्टर्ब
लागिसक्यो मान्छे।
तिमी एकदमै डिस्टर्ब भइरहेछौ होइन? Feel free, first feel free है। तिमीले यसरी अगाडि बढिँदैन।
साँच्चै भन्यो भने म मायामा छु के सिलु,
ओहो,
म तिम्रो मायामा छु,
साँच्चै माया गर्छौ मलाई?
फसाइ छाड्ने भयो त,
साँच्चै माया गर्छु
फसाइ छाड्ने भयो त।
म तिम्रो लागि जे पनि गर्न सक्छु कि।
अब यस्तो काम त नगर यार, मलाई चाहियो होइन यस्तो काम चाहिँ, बरु भयो मलाई पुग्यो, तर यस्तो काम चाहिँ नगर।
थाहा छ मैले गलत गरेँ, म यस्तो काम गर्दिनँ कि।
नगर नगर,
मलाई तिमीसँग जिन्दगी बिताउनु छ।
सरी ल, घाउ भएछ,
यो त केही होइन, तिमीले अझै हान्नु पर्थ्यो मलाई,
डोरीले हानेर क्या अघि।
I'm sorry.
आम्मामा, अझ तिमीले मलाई अझै हान्नु पर्थ्यो रे।
अझै पिट्नु पर्थ्यो, मलाई सुधार्नु पर्यो के सिलु।
रातो रातो बसेछ,
ओहो, चुम्मै हानिदिन्छन् कि के हो भने त होइन पो रहेछ।
तिम्रो गाला चिलाएको रहेछ आज, गाला चिलाएर के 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 के
चिलाउनु त अब धेरै चिज चिलाएको थियो होला नि बिचराको।
यस्तो गर्नु हुँदैन के के तिमी अनबिलिभेबल म्यान। कम ल, कतै जाउँ, आऊ बाहिर जाउँ, फ्रेस हौँ, आऊ, तिमी डिस्टर्ब भइरहेछौ।
ए
Feel free, feel free, calm down.
ल ल, Finally बाहिर जाने भयो। ल अलि फ्रेस हो क्या हो, कोठामा गुम्म भयो के
मलाई एक्सेप्ट गर के प्लिज, म तिमी बिना बाँच्न सक्दिनँ भने।
फेरि।
मैले अरू केही नै देख्दिनँ कि तिमी बाहेक अरू संसारमा केही पनि
पट्यायो केटोले, पट्यायो क्या आज त guarantee
Listen,
देख्दिनँ कि आजकल।
हो।
बाँच्न त संसारै ढले पनि पुरा भूकम्पै आए परे बाँच्नुपर्छ के।
थाहा छ मलाई, थाहा छ,
सुन, भोलि बिहान यस्तो तरिकाले त हुँदैन के, बाँच्नुपर्छ होइन। तिमी माया गर्छौ अब भन्यौ है, मैले पताएँ माया गर्छु मैले, मलाई नै त्यस्तो फिल भयो होइन। अब मैले विश्वासै लाग्न गाह्रो छ कि
थाहा छैन मलाई अरूले कसरी आफ्नो फिलिङ्स सेयर गर्छन् होइन।
यसरी फिलिङ्स सेयर गर्छन् त होइन।
के गर्नु त, मैले अरू केही भन्नै सकिनँ, मैले तिमीलाई डाइरेक्टली भन्नै सकिनँ, के गर्नु?
यस्तो फिल भइरहेको थियो कि मलाई त त्यही रसीले तिमीलाई घोप्टी परेर छाक छाकमा हान्न जस्तो लागिरहेको थियो।
बसो झर्ने गरी।
चम्मामाथि
फेरि झुन्डाइदिने क्या तिमीले।
ल
ल, feel free man, come on, यस्तो गर्नु हुँदैन।
ल ल, fresh हुन जानु पर्यो क्या अब, अनि मजा आउँछ नि त अलि।
मोबाइल लिएको तिम्रो।
ल कोठामा डुम्मा हुन्छ कि, जानुहोस् जानुहोस्, हावा खानुहोस्।
त्यस्तो घमण्डी मान्छे मेरो अगाडि आएर सब घमण्डहरू चकनाचुर पारेर होइन मलाई एक्सेप्ट गर भन्दाखेरि चाहिँ कस्तो टाइपको फिल भयो भने चाहिँ गोल्डी चाहिँ अलिकति हुन्छ नि अलि डिस्टर्ब्ड, मेन्टली डिस्टर्ब भयो जस्तो फिल भयो होइन।
डिस्टर्ब भइहाल्छ नि यार, तपाईँले त्यत्रो टेन्सन दिनुभएको छ अनि।
अनि मैले चाहिँ के फिल गरेँ भने पछाडि मैले चाहिँ इन्करेज गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ है, अनि यो जोनबाट चाहिँ निकाल्नुपर्छ टाइपको फिल भयो। अनि हामी दुईजना ल एकछिन हिँड नि त बाहिर हिँड होइन, फ्रेस हुन् दुईजना भनेर मैले गोलीलाई जे होस् अलिकति नर्मल टाइपले लाइक नथिङ हेज ह्यापेन्ड टाइपको होइन, अनि बाहिर लिएर माथि हामी एकछिन जस्ट फ्रेस एयर खानालाई गयौँ।
तर राम्रो मनको मान्छे है यो सिलु दिदी।
अनि यतिकैमा चाहिँ सिलुले मलाई जामिना माथि फ्रेस हुन भनेर लिएर गइन्।
हावा खानु पर्यो नि त अब, अलिक फ्रेस फिल हुन्छ अनि।
मलाई यस्तो महसुस भयो कि मैले चाहिँ पुरै संसार जितेँ, म अब बादलमा माथि चरा जसरी उडिरहेको छु जस्तो मलाई महसुस हुन थाल्यो।
म त मन त मस्त मगन भइगयो नि।
साँच्चै मायामा यस्तो महसुस हुँदो रहेछ। यो त फिल्ममा मात्रै हो कि भनेको रियल लाइफमा पनि यस्तो महसुस हुँदो रहेछ।
भइहाल्छ, सुरु सुरुमा यस्तै हो
माया नै रहेछ संसार,
होइन, सुरु सुरुमा यस्तै हो,
मायामै रहेछ हरेक चिज जस्तो मलाई महसुस भयो।
यस्तै फिल हुन्छ। ल ओके गाइस, सो आजलाई चाहिँ अब यति नै भयो होइन। अब उनीहरू कौसीमा गएर फ्रेस भएर एकअर्कालाई प्रपोज गरेर लभ you र लभ you two भनेको कुराहरू चाहिँ भन्न सक्छन् होइन। अब यस्तै खालको कुराहरू चाहिँ हामी नेक्स्ट पार्टमा हेर्नेछौँ। यसको पार्ट 2 चाहिँ छिटै नै आउनेछ। तपाईँहरूले जति चाँडो मेरो लाइकको एम कटाइदिनुहुन्छ त्यति चाँडो है त। सो लाइक एम चाहिँ मैले 1000 क्रस राखेको छु होइन। सो 1K like कटाइदिनु होला। त्यसपछि हामी फेरि यिनीहरू कौसीमा गएर रोमान्टिक कुरा गरेर एकअर्कालाई एक्सेप्ट गर्छन् कि गर्दैनन् भन्ने कुराहरू हेर्नेछौँ। Keep on loving, keep on watching, अनि त्यसपछि फेरि फेरि भेट्दै गरौँला।
Mr. Nepali Boy.